गगन थापाको 10 बुँदे सरप्राइज, कस्तो हुनेछ कांग्रेसको नयाँ नेपाल? चुनावी सरगर्मी बढिरहेका बेला देशको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसले आफ्नो चुनावी मार्गचित्र सार्वजनिक गरेको छ। तर यसपटक कांग्रेसले यसलाई घोषणापत्र भनेको छैन, यसलाई नाम दिइएको छ प्रतिज्ञा पत्र। बुधबार जनकपुर धामको ऐतिहासिक भूमिबाट पार्टी सभापति गगन थापाले कांग्रेसको आगामी 5 वर्ष कार्यदिशा वा भनौं भिजन 10 सार्वजनिक गरेका छन्। आजको यो भिडियोमा हामी कांग्रेसले अघि सारेका तिनै 10 बुँदाहरू के हुन्, किसान, विद्यार्थी र आम नागरिकका लागि यसमा के नयाँ छ र के यो साँच्चीकै कार्यान्वयन होला त, यी सबै पक्षको चिरफार गर्नेछौँ। परम्परागत रूपमा काठमाडौँका 5 तारे होटलमा घोषणापत्र सार्वजनिक गर्ने परिपाटी तोड्दै यसपटक कांग्रेस जनकपुर पुगेको छ। उपसभापति विश्वप्रकाश शर्माले भनेझैँ यो 10 बुँदे संक्षिप्त खाका हो भने विस्तृत प्रतिज्ञा पत्र काठमाडौँमा आउनेछ। तर यो 10 बुँदे भिजन आफैमा पूर्ण देखिन्छ। यसको मूल ध्येय राखिएको छ समुन्नत नेपाल, सम्मानित नेपाली। सभापति थापाले सार्वजनिक गरेको यो दस्तावेजमा स्पष्ट भनिएको छ, हामीले बनाउन चाहेको सुन्दर नेपालको तस्बिर यही हो। आउनुहोस् अब हेरौँ ती 10वटा पिलर वा आधार स्तम्भहरू जसलाई कांग्रेसले भिजन 10 को नाम दिएको छ। कांग्रेसको पहिलो र सायद सबैभन्दा भावनात्मक मुद्दा हो सम्मानित भएर बाँच्न पाउने नेपाल। प्रतिज्ञा पत्रमा भनिएको छ, हाम्रो परिकल्पनाको लोकतान्त्रिक नेपालमा हरेक नेपालीको स्वतन्त्रता, पहिचान र स्वाभिमान सुरक्षित हुनेछ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने कांग्रेसले यहाँ कुनै पनि बहानामा हुने शारीरिक, मानसिक वा लैङ्गिक हिंसाबाट मुक्त समाजको परिकल्पना गरेको छ। जात, धर्म वा भूगोलको आधारमा हेपिनु नपर्ने र हरेक नागरिकले आत्मसम्मानका साथ शिर ठाडो पारेर बाँच्न पाउने ग्यारेन्टी गर्ने उनीहरूको प्रतिज्ञा छ। त्यस्तै दोस्रो बुँदा निकै महत्त्वपूर्ण छ, सपना देख्न सक्ने नेपाल। अहिलेको पुस्तामा देखिएको चरम निराशालाई चिर्न यो बुँदा ल्याइएको देखिन्छ। उज्यालो भविष्य खोज्ने युवालाई स्वदेशमै परिवारसँगै रमाउँदै मर्यादित अवसर हुनेछ भनेर प्रतिज्ञा पत्रमा लेखिएको छ। यसको अर्थ हो ब्रेन ड्रेन रोक्ने, विदेशमा रहेका नेपालीको सिप र पुँजीलाई नेपालको पुनर्जागरणमा जोड्ने र नेपाललाई फर्कन रहर लाग्ने देश बनाउने कांग्रेसको दाबी छ। अब कुरा गरौँ पेट र पकेटको। तेस्रो बुँदामा सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपालको कुरा गरिएको छ। यहाँ कांग्रेसले निजी क्षेत्र र उद्यमीहरूलाई स्पष्ट सन्देश दिएको छ, आँट गरेर लगानी गर्ने र सम्पत्ति सिर्जना गर्नेलाई राज्यले काँध थाप्नेछ। तर यसमा एउटा शर्त पनि छ, राज्यले वैध नाफालाई प्रोत्साहन गर्नेछ तर अवैध सम्पत्ति र तडक भडकलाई नियन्त्रण गर्नेछ। श्रमिकको पसिनाको उचित मूल्य र सामाजिक सुरक्षाको ग्यारेन्टी पनि यहाँ जोडिएको छ। र अब सबैभन्दा हाइलाइट गरिएको मुद्दा नम्बर 4, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल। यो बुँदामा कांग्रेस निकै आक्रामक र महत्त्वाकांक्षी देखिएको छ। प्रतिज्ञा पत्रमा स्पष्ट लेखिएको छ, हाम्रो परिकल्पनाको नेपालमा किसानहरू सम्पन्न र मुलुकको प्रगतिका मुख्य सारथी हुनेछन्। कृषि पेसा कुनै नागरिकको बाध्यता नभई आधुनिक र मर्यादित छनौट हुनेछ। यहाँ बाध्यता नभई छनौट भन्ने वाक्यांश निकै शक्तिशाली छ। राज्यले सिँचाइ र मलको अभाव अन्त्य गर्ने, बिमा र भुक्तानीको शास्ति हटाउने र नेपालको उत्पादनलाई विश्व बजारमा ब्रान्ड बनाउने भिजन यसमा समेटिएको छ। के यो पटक मलको हाहाकार अन्त्य होला त? यो प्रश्न भने कायमै छ। आधारभूत आवश्यकता अन्तर्गत स्वास्थ्य र शिक्षालाई कांग्रेसले 5 र 6 नम्बर बुँदामा समेटेको छ। पाँचौं बुँदा हो ओखती र ओत दिने नेपाल। यहाँ एउटा प्याराडाइम सिफ्टको कुरा गरिएको छ। स्वास्थ्य सेवा राज्यले गर्ने परोपकार होइन, यो नागरिकको मौलिक अधिकार हो। परिवारमा कसैलाई रोग लागिहाले कसरी उपचार गर्ने र अस्पतालको शुल्क कसरी तिर्ने भन्ने डरबाट नागरिकहरू मुक्त हुनेछन् भनेर यो बाचा निकै गम्भीरताका साथ उठाइएको छ। विकसित देशको स्तरको स्वास्थ्य बीमा प्रणाली मार्फत यो जिम्मेवारी पूरा गर्ने भनिएको छ। छैटौं मुद्दा छ छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल। शिक्षालाई खर्च होइन लगानी मान्ने, गुणस्तरीय शिक्षामा कसैको पनि पहुँच नरोकिने र सबैभन्दा महत्त्वपूर्ण जीवनोपयोगी ज्ञान र बजार सुहाउँदो शिक्षा। प्रतिज्ञापत्रमा लेखिएको छ, हाम्रा नानी बाबुले विद्यालय र खेल मैदानमा रमाउँदै बाल्यकाल बिताउन पाउनेछन्। यसले शिक्षामा भइरहेको व्यापारीकरण र भारी बस्ताको बोझलाई घटाउने सङ्केत गरेको छ। सातौं बुँदामा कांग्रेसले व्यथिति र हैरानीमुक्त विधिको शासन भएको नेपालको परिकल्पना गरेको छ। निमुखालाई ऐन र ठुलालाई चैन हुने विभेदकारी अवस्थाको अन्त्य गर्ने, सरकारी सेवा लिन घुस खुवाउन नपर्ने र डिजिटल नेपालको अवधारणा साकार पार्ने कुरा यसमा छ।
भ्रष्टाचार र ढिला सुस्तीलाई जरैदेखि उखेल्ने बाचा हरेक चुनावमा सुनिन्छ, तर यसपालि प्रविधिको उच्चतम प्रयोग गरेर यसलाई रोक्ने रणनीति काङ्ग्रेसले अघि सारेको छ। आठौं बुँदा, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल। नेपालको विविधता नै हाम्रो शक्ति हो। हिमाल, पहाड, तराई, सबै जात जाति, भाषा र धर्मको सम्मान। हामी आधुनिकतासँग कुममा कुम मिलाएर अघि बढ्नेछौँ, तर हाम्रो मौलिकतामा गर्व गर्नेछौँ। यसले परम्परा र प्रविधिको सन्तुलनलाई इङ्गित गर्दछ। अन्तिम दुई बुँदाले नेपालको अन्तर्राष्ट्रिय छवि र समग्र विकासलाई समेट्नेछन्। नौौं बुँदा हो विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल। नेपाल केवल सगरमाथा र बुद्धको देश भनेर मात्र होइन, एक जिम्मेवार र प्रतिष्ठित राष्ट्रको रूपमा चिनिनेछ, जहाँको राहदानी अर्थात् पासपोर्टलाई अरूले सम्मान गरून्। यो लाइन निकै मार्मिक छ। अहिले नेपाली पासपोर्टको र्याङ्किङ कमजोर भइरहेको बेला यो बुँदाले विदेश नीतिमा सुधारको माग गर्छ। र दशौं बुँदा, समुन्नतिमा लम्कने नेपाल। यसमा पूर्वाधार, ऊर्जा, पर्यटन र IT क्षेत्रको विकास समेटिएको छ। तर विकास गर्दा वातावरण नबिग्रियोस् भन्नेमा काङ्ग्रेस सचेत देखिन्छ। प्रतिस्पर्धी, प्रविधि मैत्री र पर्यावरण मैत्री अर्थतन्त्र बनाउने उनीहरूको योजना छ। दर्शकवृन्द, यी थिए नेपाली काङ्ग्रेसले अघि सारेका 10 भिजन। सरसर्ती हेर्दा यो दस्तावेज परम्परागत राजनीतिक भाषणभन्दा अलि फरक र अलि बढी मानवीय देखिन्छ। यसमा ठूला ठूला रेल र पानी जहाजका सपना भन्दा पनि मानिसको उपचार, किसानको मल, छोराछोरीको शिक्षा र युवाको रोजगारी जस्ता दैनिक जीवनका मुद्दाहरूलाई केन्द्रमा राखिएको छ। सभापति गगन थापाको नेतृत्वमा आएको यो दस्तावेजमा युवा जोस र नयाँ सोचको झलक पक्कै देखिन्छ। विशेष गरी प्रतिज्ञा पत्र शब्दको चयनले यो केवल चुनाव जित्नका लागि होइन, एउटा बाचा हो भन्ने सन्देश दिन खोजेको छ। तर प्रश्न सधैँ एउटै रहन्छ, कार्यान्वयन। कागजमा लेखिएका यी सुन्दर अक्षरहरूलाई व्यवहारमा उतार्न काङ्ग्रेस कति खरो उत्रिएला? के ओखती र ओतको ग्यारेन्टी 5 वर्षमा पुरा होला? के किसानले साँच्चै मल र बजार पाउलान्? तपाईँलाई यो भिजन 10 कस्तो लाग्यो? के यी बुँदाहरूले तपाईँको मन छोयो वा यो पनि पुरानै रक्सी नयाँ बोतलमा मात्र हो?